वचन एकदम पावरफुल छ। संसारका जतिले रिस गरून्, डाहा गरून्, तर परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमेश्वरभन्दा टाढा टाढा नजानुहोस्, गाढा रहनुहोस्। तपाईँ जति परमेश्वरसँग नजिकता सम्बन्ध गाँच्नुहुन्छ, त्यति नै तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ। हुनसक्छ संसारका मानिसहरूले हामीलाई कति कुराहरू पनि गर्छन्, तर निराश हुने कुरा छैन यहाँ। अझै जोसिलो हुनुहोस्, अझै अझै चाहिँ पावरफुल हुनुहोस्। किनभने निराश हुनुभयो, सदा यस्तो भनौँ भनेर तपाईँ निराश हुनुभयो भने तपाईँको जीवन चाहिँ नरकको कुण्डभन्दा बाहिर जाँदैन। त्यस कारणले निराश होइन, हाँस्नुहोस्, मजा गर्नुहोस्, परमेश्वर तपाईँहरूको साथमा हुनुहुन्छ।
आमेन।
अनि परमेश्वरले तपाईँलाई जब यति प्रेम गर्नुहुन्छ, यति प्रेम गर्नुहुन्छ कि म आज तपाईँलाई एउटा ठुलो विषयवस्तु लिएर आएको थियौँ हामी है, श्रीमान श्रीमती, धेरै पैसाहरू लाग्छ, तर जिरो जिरो पैसामा परमेश्वरले काम त गरिदिनु भयो होला, अगाडि पछाडि दिनु पर्ला त्यो आफ्नो ठाउँमा, तर हामीलाई जिरो पैसामा हामी प्रार्थना गरेनौँ, हामीसँग खाली थियो, परमेश्वर के गर्ने अब हामीसँग खाली छौँ, तर परमेश्वरले हामीलाई
प्रार्थनालाई केही विकल्प थिएन। हामीले प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ है।
होइन
हामीले के गर्नुपर्छ केही आइडिया पनि थिएन, तर जे होस् हामीलाई केही नआए तापनि हामी प्रार्थना गरिराखौँ भनेर हामी श्रीमान श्रीमतीले कुरा गऱ्यौँ।
थिएन।
अनि हामीले प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ, जहाँ जाँदा हिँड्दा पनि प्रार्थना, अनि बस्दा पनि प्रार्थना, प्रार्थना। अनि हामीले प्रार्थना गऱ्यौँ त प्रार्थनाको उत्तर छिनको क्षणै हामीले पत्तै नपाइकन हामीले प्रार्थनाको उत्तर पायौँ।
आमेन।
यसमा प्रभुको महिमा होस् र परमेश्वरले अझै यसरी नै हामीलाई आशिष दिनुभएको होस्, यसरी नै अगाडि बढाउनु भएको होस् अनि तपाईँहरूलाई पनि दिनुभएको होस्।
र तपाईँहरूलाई पनि दिनुहुन्छ। आमेन।
आमेन।
निराश नहुनुहोस्, सुनिहाल्नुभयो नि, निराश कहिले हुनु हुँदैन। हामी सोच्छौँ एउटा, तर परमेश्वरको आत्मा छ नि, परमेश्वरको आत्मा चाहिँ त्यो व्यक्तिहरूसँग जसले हाम्रो काम गर्छ, त्यो चाहिँ स्वर्गदूत परमेश्वरको आत्मा चाहिँ त्यो व्यक्तिहरूसँग बोल्नुहुन्छ। अनि त्यो व्यक्तिहरूले चाहिँ फटाफट फटाफट हाम्रो कामहरू गरिदिनुहुन्छ। हिजो म काठमाडौँ आउनुभन्दा हामी केही दिन अगाडि नै निराशापनहरूमा थियौँ होला होइन, अब हामीसँग पैसा छैन, कसरी जाने के गर्ने, तर हामीलाई एक रातोरात सोच भनौँ कि हामी जाउँ अब जेसुकै हो, हामी आयौँ, हामीसँग केही एकाउन्टमा रकमहरू भाइ बहिनीहरूले पठाइदिनु भयो अफिसबाट, तर त्यो पैसा पनि हामीले अहिलेसम्म चलाएका छैनौँ, त्यो तीको त्यहीँ नै छ हाम्रो, तर काम सबै सक्यो। अब भोलि हामी आउँदैछौँ इटहरी, अहिले हामी काठमाडौँ छौँ, भोलि आउँदैछौँ इटहरी, अनि शनिबार हाम्रो तपाईँहरूको भेट हुन्छ। यो भोलि शुक्रबार हो, पर्सि शनिबार तपाईँहरू हाम्रो भेट हुन्छ।
शुक्रबार शनिबार।
अनि हामी मिठा मिठा गफ गरौँला, चर्चमा भेटौँला। परमेश्वरलाई महिमा होस् र तपाईँहरूलाई भलो होस्। हुन्छ, अब हामी यति भन्दै हामी छोटो समय, अब हामीले निरन्तर एउटा समय बनाउनेछौँ, जो समय लाइभको समय बनाउनेछौँ, त्यो समयमा हामी श्रीमान र श्रीमती लाइभमा तपाईँहरूसँग जोडिएर बोल्नेछौँ र समय पनि हामी तोक्नेछौँ। हामी रातको सायद हामी यो लगभग 7:30देखि 8 बजीको भित्रमा हामी लाइभ आउनेछौँ, 7:30 या 8, सम्झिनु 8 बजे, 7:30 8 बजे भित्रमा हामी लाइभमा आउँछौँ। तपाईँहरू जोडिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ लाइभ, अनि तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ, तपाईँहरूले सेयर पनि गर्न सक्नुहुन्छ, तपाईँहरूले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, तपाईँहरूले हरेक ठाउँमा फैलाउन सक्नुहुन्छ, तर परमेश्वरको वचन। आमेन।
आमेन।
येशूलाई जय होस्, तपाईँहरूलाई भलो होस्। हुन्छ, हामी यति भन्दै बिदा माग्छौँ। हामी दुईजना श्रीमान र श्रीमती, प्रभु येशूले तपाईँहरूलाई, तपाईँहरूको परिवारलाई धेरैभन्दा धेरै आशिष दिनुभयो। हुन्छ, जय मसीह। बस्नुहोस्, तपाईँहरूलाई प्रभुले गॉड ब्लेस you अनि गुड नाइट। अनि एकदम प्रभुले तपाईँहरूलाई माया गर्नुभएको होस् र तपाईँहरूले मलाई पनि माया गर्नुहुन्छ विश्वास गर्दछु। हुन्छ, हाम्रो प्रशंसा जागृति मण्डली इटहरी 10बाट तपाईँहरू सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई अगर केही पनि बिमारीहरू छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म प्रार्थना गर्छु। कसैलाई मैले गर्न भ्याइनँ भने, गर्न तत्काल भ्याएको छैन भने माफ गर्नुहोला, म कुनै काममा बिजी भएको हुन्छु र निराश नहुनुहोस् होला, तर मेरो काम सकेपछि म अवश्य नै तपाईँहरूको छेउमा माझमा आएर म गफ गर्छु अनि बात गर्छु। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्, तपाईँहरूलाई परमेश्वरले निरन्तर एक्सेप्ट गर्नुभएको होस् भन्दै म यहाँसँग समस्या बिदा लिन चाहन्छु। पास्टर आमा के भन्न चाहनुहुन्छ भन्नुहोस्।
हुन्छ, हामी छिटोभन्दा छिटो इटहरी आउँदैछौँ अनि सबैजनासँग शनिबार हामी सबैजना सङ्गति, सेवा सङ्गति गर्नेछौँ र परमेश्वरको वचन हामी जिउँदो वचन सुन्नेछौँ र हामी सबैजना हामी भेट हुन्छौँ।
अनि हजुर।